नयाँ सरकार गठन भएको 100 दिन पूरा भइसकेको छ। यस अवधिमा सुशासन, आर्थिक सुधार, विकास निर्माण तथा रोजगारी सिर्जनालाई प्राथमिकतामा राखेर काम गरेको सरकारको दावी छ। तर सर्वसाधारणले भने सरकारको यो दाबीमा मिश्रित प्रतिक्रिया दिएका छन्। सरकारको यो परीक्षणकाल नै भएकोले यस अवधिमा देखिएको कार्यशैलीले आगामी दिशा संकेत गर्ने भएकोले आगामी दिनमा थप सुधारको अपेक्षा गरेका छन्। एक रिपोर्ट।
नयाँ सरकार गठन भएको 100 दिन पुरा भइसकेको छ। यसबीचमा नयाँ सरकारले गरेका काम कारबाहीहरूलाई जनताहरूले कसरी हेरिरहेका छन्, जनताहरूको धारणा के छ, आज हामी यही बुझ्नका लागि जनताको माझ आइपुगेका छौँ।
सरकारले कति दिन व्यतीत गर्यो भन्ने कुराले खासै के अर्थ राख्दैन। खास गरी जेनजी विद्रोहपछि, जेनजी आन्दोलनपछि, त्यो जेनजी आन्दोलनको सन्दर्भमा खडा भएको यो सरकार भएको भएर जेनजी आन्दोलनको मूल मर्म जे थियो, यो देश बनाउने सन्दर्भमा, भ्रष्टाचारलाई चाहिँ अन्त्य गर्ने सन्दर्भमा, देशमा चाहिँ युवाहरूलाई रोजगारी दिने सन्दर्भमा, देशको अन्य पनि समृद्धि, विकास आदि इत्यादि सन्दर्भमा त्यो दिशामा सरकार गयो कि गएन, यसमा हामीले हेर्नुपर्छ।
शिक्षाको कुरा, स्वास्थ्यको कुरा, सुकुम्बासीको कुरा, विद्यार्थीहरूको चाहिँ अभिव्यक्ति स्वतन्त्रतामाथिको चाहिँ एक किसिमको चाहिँ त्यो यी सबै कुराहरूलाई हेर्दाखेरि चाहिँ यसमा चाहिँ सरकारले अरू जुन काम उसले चाहिँ गर्न खोजिरहेको छ अथवा गर्न चाहिँ चाहिरहेको छ, त्यसमा के हो भने त्यसले चाहेर पनि सक्दैन क्या, होइन? चाहिँ तपाईँ किन सक्दैन त भन्दाखेरिमा यो व्यवस्था नै कस्तो हो त भन्दाखेरि, यो सिस्टम प्रणाली नै कस्तो हो त भन्दाखेरिमा जोसुकै पात्र हामीलाई कुनै बालेन शाह अथवा कुनै पनि एबिसिडी कुनै पनि पात्र गएर पात्रसँगको मतलब होइन क्या।
सबै जनताले तारिफ गर्ने हो। यो विषयमा मैले पनि मजासँग भन्दै यो विषयलाई त मैले पनि असाध्यै राम्रो मानेको छु। चाहे कर्मचारी होस्, चाहे विभिन्न सङ्गठनहरूका उच्च तहमा रहेका हुन्, तथा आर्मी पुलिसहरू पदमा रहेका अथवा अर्ध सरकारी संस्थाहरूमा रहेका कर्मचारीहरूको र दलीय निकटमा भएर पनि पहिला समयमा धेरै स्वार्थ लगेका व्यक्तिको सम्पत्ति छानबिन गर्नु एकदमै आवश्यक छ।
सरकारले गरेको कामलाई एउटा राम्रो पक्षमा देखेको छ। विगतको हेरिकन अहिलेको सरकारले गर्दै गरेको कामलाई चाहिँ हरेक व्यतिथिको विरुद्ध एउटा विगतका राजनीतिक दलहरूबाट गरेका एउटा चाहिँ अपराधका जुन गुण के अरे एउटा कुकर्मलाई एउटा पर्दाफास जनता सामु पर्दाफास गर्ने एउटा चाहिँ अभियान चलाएको छ। त्यसै गर्नाले गर्दाखेरि अरू हरेक कुराहरूलाई हेर्दाखेरि सुशासनको गतिविधि अगाडि बढिरहेको छ, हामीलाई महसुस भइरहेको छ।
प्रशासनिक पुनर्संरचना हुनपर्छ, प्रणालीमा सुधार आउनुपर्छ, अनि बल्ल चाहिँ मुलुकले एउटा दिशा पाउँछ भन्ने थियो। तर भइदियो के हो, पुरानै गाडी पेन्टिङ गरियो, त्यही गाडीलाई मर्मत इन्जिनमा चाहिँ स्पिड थपाएर कुदाउने काम गरियो, होइन? जस्तो हिजो 3 महिना रिजल्ट निकाल्न लाग्थ्यो भने उहाँले 30 दिन लगाइदिनु भयो। तर आधारभूत शिक्षाको चाहिँ एजुकेसन स्ट्रक्चर फेरबदल भयो त। र हाम्रो एजुकेसनले चाहिँ कस्ता मान्छे उत्पादन गरिराखेको छ, विश्व बजारमा चाहिँ लेबरहरूको उत्पादन गरिराखेको छ।
नयाँ सरकारले आगामी दिनहरूमा थप नयाँ केही कामहरू गर्ने जनाइरहेको बेलामा जनताहरूले भने अहिलेको सरकार परिपक्व नभएको गुनासो गरेका छन्। अहिले भइरहेका काम कारबाहीहरू अलि हतारमा भएको र यसलाई पछि फलस्वरूप अलिक नकारात्मक लिन सकिन्छ भन्ने उनीहरूले गुनासो गरिरहेका छन्। यस सम्बन्धमा सरकारले बिस्तारै काम कारबाहीहरू गर्ने र सोच विचार गरेर अगाडि बढ्नुपर्ने उनीहरूले बताएका छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा दिपा नेउपाने।